शान्तिको प्रभु सधैँ हामीसँग हुनुहुन्छ भन्ने अनुभूति नै जीवनको सबैभन्दा ठूलो सुरक्षा हो। जय मसीह। डिभोसन 365 मा यहाँहरूलाई स्वागत छ। दोस्रो थेसलोनिकी 3 अध्यायको 16 पदले हामीलाई यसरी भन्दछ, अब शान्तिका प्रभु आफैले सब समय हर तरहले तिमीहरूलाई शान्ति देऊन्, प्रभु तिमीहरू सबैसँग रहून्। पावलले यस पदमा थेसलोनिकीमा रहेका क्रिस्चियनहरूलाई शान्तिको प्रभुले शान्ति दिनुहुन्छ भन्ने प्रतिज्ञाको सम्झना दिइरहेका छन्। त्यस समयमा थेसलोनिकी सहरमा भएका क्रिस्चियनहरूले सतावट, अवहेलना र सामाजिक बहिष्कारको सामना गरिरहेका थिए। जीवनलाई अशान्त बनाउने यस्ता थुप्रै कुराहरू हाम्रा वरिपरि घुमिरहेका हुन्छन्, जसले हामीलाई हर तरहले अशान्त बनाइरहेको हुन्छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने साँचो शान्ति बाह्य परिस्थितिमा भर पर्दैन, तर परमेश्वरले दिनुहुने आन्तरिक शान्ति नै वास्तविक शान्ति हो। येशूले पनि यूहन्ना 14 अध्यायको 27 पदमा यसरी भन्नुभएको छ, म तिमीहरूलाई मेरो शान्ति दिन्छु, म तिमीहरूलाई संसारले दिने जस्तो दिन्न। अर्थात् संसारले दिने शान्ति भनेको समय अनुसार, परिस्थिति र अवस्था अनुसार बदलिरहन्छ, तर येशूले दिने शान्ति परिवेशमा होइन, हृदयमा रहन्छ। हाम्रो जीवनमा आइपर्ने समस्याहरू, अप्ठ्याराहरू, जीवनका अन्यलताहरू, ती सबै कुरामा जब परमेश्वरको शान्ति हामीभित्र हुनुहुन्छ तब हामी विचलित हुँदैनौँ। यहाँ शान्तिको प्रभु भन्नाले परमेश्वर आफै शान्तिको स्रोत हुनुहुन्छ भन्ने हो। शान्ति खोज्न हामी संसारतिर, मान्छेहरूतिर वा अन्य परिस्थितितिर जान्छौँ, तर येशूले भन्नुभयो, संसारले दिने शान्ति म तिमीहरूलाई दिन्न। येशू शान्तिको राजकुमार हुनुहुन्छ। यस पदमा पावलले अझै भन्छन्, सब समयमा, अर्थात् परमेश्वरले दिनुहुने शान्ति सबै समयमा, सधैँ, हरेक पल, हरेक दिन हामीसँग रहन्छ भन्ने हो। जीवनका आँधीबेरीहरूमा पनि परमेश्वरले हामीलाई त्यो निश्चितता, निर्धक्कता दिनुहुन्छ। मात्र हामीले गर्नुपर्ने कुरा भनेको उहाँमाथि भरोसा, समर्पण र उहाँलाई नै हाम्रो सबै थोक सुम्पनु हो। आउनुहोस्, हामी अहिले नै हामीले हाम्रा डर, चिन्ता, अन्यलताहरू, अनिश्चितताहरू, समस्या, अस्थिरता सबै उहाँलाई सुम्पौँ अनि उहाँको शरणमा हरेक दिन जाउँ, उहाँको शान्तिमा आनन्द मनाउँ। आजको दिन आशिषमय रहोस्। जय मसीह।